नमस्कार। कथाकार लक्ष्मण अधिकारीको कथा संग्रह मर्फिनबाट सुसाइड नाेट शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। तपाईले वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गरिन्छ। कथा यसरी सुरु हुन्छ। एक हप्तासम्म यो औषधि लगाउनु, सँगै नसुत्नु। नवविवाहित दम्पतिलाई सल्लाह दिँदै थिए। मोबाइलमा आएको एसएमएस नोटिफिकेसनले मेरो ध्यान खिच्यो। हेरे, Doctor Miraj is seriously injured, come as soon as possible, Doctor Kharel. SMS doctor मिराजले उपचार गराइरहेको मेडिकल कलेजबाट आएको थियो। एसएमएस देखेपछि म छायाबाट खसे जस्तो भएँ। मैले जे नहोस् भनेर दिनरात प्रार्थना गरिरहेको थिएँ, त्यही भयो कि भन्ने शङ्का लाग्यो। ढुकढुकी बढ्यो, पसिना छुट्न थाल्यो। अझै 10-12 जना पेसेन्ट वेटिङमा छन्। अब के भनेर उठौँ? म असमञ्जस्यमा परेँ। एकछिन है भन्दै उठेर डाइरेक्टरको कोठामा गएँ र एसएमएस देखाएँ। डाइरेक्टरले सेट भन्दै निधारमा हात लगाए। उनले एकछिन सिधै मलाई हेरेर भने, Doctor Niru, you should go immediately. ऊ मेरो बोयफ्रेन्ड हो भन्ने कुरा डाइरेक्टर बाहेक कसैलाई थाहा पनि छैन। मिराज एमएस गरेर आएको एक वर्ष जति मात्र भएको छ। हामीले एक अर्काको मनभित्र बसेर एउटै भविष्यको सपना देख्न थालेको 5 महिना जति भयो। डाक्टर मिराजको परिवारलाई मैले चिने पनि औपचारिक परिचय गरेको छैन। डाइरेक्टर उठेर फोन गर्दै मेरो क्याबिनतिर लागे। म आफ्नो ब्याग टिपेर तुरन्त भर्याङ ओर्ले। खुट्टा लडखडाइरहेका थिए। मलाई डाइरेक्टरसँग रिस पनि उठ्यो। यस्तो बेला उनले मेरो गाडी लिएर जाऊ भन्नु पर्थ्यो। त्यत्तिकै उठेर हिँडे। हुन त मेडिकल कलेजमा मिराजलाई पठाएकै मलाई चित्त बुझेको थिएन। आफ्नो अस्पतालमा सुविधा हुँदाहुँदै उसलाई त्यहाँ पठाउनु नहुने हो। डाक्टरले अनावश्यक हल्ला हुन्छ र पेसेन्टमा गलत इन्फर्मेसन जान्छ भनेर त्यहाँ जाने सल्लाह दिएका थिए। केही दिन रेजिडेन्टका रूपमा काम गर्न मेडिकल कलेजमा भएको भनेर उपचारका लागि भर्ना गरिएको थियो। हेर्दा ऊ बिरामी जस्तो छैन, तर डिप्रेसनमा गइसकेकाले केही दिन आराम पनि हुन्छ र उपचार पनि हुन्छ भनेर यसो गरिएको थियो। उसलाई त्यहाँ बस्ने व्यवस्था गर्न म र डाइरेक्टर नै गएका थियौँ। यसै कारणले पनि मलाई एसएमएस पठाएको हुनुपर्छ। पार्किङमा पुगेँ। स्कुटर चलाउने आँटै भएन। ट्याक्सी लिएर निस्केँ। ट्राफिक जामले उकुसमुकुस पार्यो। उसलाई के भयो होला भन्ने खुल्दुली भयो। डाक्टर खरेललाई फोन गरेँ। तपाईँ तुरुन्त आउनुहोस् न मात्र भनेको बुझेँ। फोनको सिग्नल राम्रो थिएन। मिराज कतै लडेर घाइते भएको भए त केही थिएन, उपचार भइहाल्छ। हुन त डिप्रेसनमा यस्तो हुन सक्छ, तर ऊ यो अवस्थामा नपुग्नु पर्ने हो। निकै डर लाग्न थाल्यो। हातगोडा कापेको अनुभव भयो। नेपाल आउनु केही समय अघि मात्र ऊ मेरो फेसबुक फ्रेन्ड बनेको थियो। एमएस गरेर अमेरिकाबाट फर्किएपछि मैले अलि बढी चासो दिएँ। सम्बन्ध बढाएर उसलाई म काम गरेकै अस्पतालमा काम गर्ने वातावरण बनाएको थिएँ। ऊ मबाट प्रभावित थियो। सँगै लन्च खाने, घुम्न जाने र सुख दुःखका अनुभूतिहरू साटासाट गर्ने साथी बन्यौँ। यस्तो रसिलो सम्बन्ध र भावनात्मक समझदारीले हामीलाई एउटै छतमुनि अँगालो मारेर गुजारेका कल्पनामा बहकिन प्रेरित गर्दै थियो। एमडी गरेर मात्र लगन गाँठो कस्ने उद्देश्य पूरा गर्ने क्रममा म 3 दशक हाराहारीको उमेर उक्लँदै थिएँ। ऊ पनि यस्तै अठोट र सपनाहरू पूरा गर्दै एमएस गरेर फर्केको थियो। हाम्रो करियर राइट ट्र्याकमा अघि बढेको महसुस भएकोले मैले एक मुटु दुई शरीर भएको कल्पना गर्दै उसलाई प्रपोज गरेको थिएँ। तर उसले अरू थुप्रै प्रायोरिटीहरू अघि सारेर एक वर्षको समय मागेको थियो। ऊ भन्थ्यो, मेरो एमएसका लागि बुवाले धेरै सम्पत्ति सक्नु भएको छ, मैले केही त व्यवस्था गरिदिनै पर्छ। बिहेको खर्च पनि बुवासँग आश गर्दा मेरो स्वाभिमान पनि धर्मर हुन्छ।
कुरा ठिकै थियो, तर परिस्थिति उसले भने जस्तो थिएन। पारिवारिक मात्र होइन, सामाजिक उल्झनहरू पनि उसको अगाडि ताँती लागेका थिए। ऊ एउटा राम्रो सर्जन भएर आएको थियो। जनरल सर्जनका रूपमा ऊ छिट्टै पपुलर भयो। उसलाई समाजले ठूलो मानिसका रूपमा हेर्न थालिसकेका थिए। यो कुरा उसलाई कहिलेकाहीँ निल्नु न ओकल्नु जस्तो हुन्थ्यो। उसलाई आफ्नो गाडीमा हिँडेको अपेक्षा गर्न थालियो। उसका बुवा आमाले सडकमा उभिएर बस कुरिरहेको पनि समाजलाई पचेन। अझ त्यसमाथि नयाँ बङ्गलाको चर्चा हुन थाल्यो। उसले बाध्य भएर किस्ताबन्दीमा गाडी किन्यो। घर परिवार र नातेदार सबैको उच्च स्तरको व्यवहारको अपेक्षा गर्न थाले। उसको नियमित आम्दानीले नपुग्ने भयो। बिहानदेखि बेलुका अबेरसम्म खटिँदा ऊ लखतरान पर्न थाल्यो। अमेरिकाको अस्पतालमा चर्चित सर्जनको टिममा काम गरेको उसलाई यहाँको काम गर्ने शैली पटक्क मन परेन। सर्जरी प्रोटोकल र टाइम म्यानेजमेन्ट चुस्त लागेन। यसबाट ऊ सुरुदेखि नै तनावग्रस्त बन्यो। ऊ भन्थ्यो, लागेको बानी चेन्ज गर्न निकै गाह्रो हुँदो रहेछ। परिस्थिति बदलिएन भने आफूलाई बदल्नुपर्छ डाक्टर। म मस्किँदै भन्थेँ, म तिमीलाई त बदल्छु, अरूलाई भन्न सक्दिनँ भन्दै हाँसेर मलाई अँगालो मार्न आइपुग्थ्यो। म भाग्न खोजेको नाटक गर्थेँ। ऊ तानेर गाला चिमोट्थ्यो। उसको कामको चर्चासँगै अस्पतालमा बिरामीको सङ्ख्या ह्वात्तै बढ्यो, तर उसको आम्दानी बढिरहेको थिएन। बढ्दो काम र फाइनेन्सियल म्यानेजमेन्टको प्रेसरले ऊ बढी नै तनावग्रस्त देखियो। ऊ अलि निराश देखिन थाल्यो। मसँग पनि त्यति हाँस्न छोड्यो। खाना र निन्द्रा पनि कम हुँदै गयो। जतिखेर पनि थकित र उत्साहहीन देखिन थाल्यो। डाइरेक्टरले केही दिन घुम्न जाऊ भने, तर उसले यो वर्ष म फिक्स्ड बजेटभित्र बस्छु, पेसेन्टहरूको प्रेसर पनि छ भनेर टार्यो। केही दिन डिप्रेसनको औषधि चलायो र फ्रेस पनि भयो। सिचुएसन नर्मल ट्र्याकमा आउँदै थियो। एउटा अनपेक्षित घटनाले उसलाई फेरि डिप्रेसनमा धकेलिदियो। 76 वर्षको बिरामीको अपरेसनको क्रममा मृत्यु भयो। सुगर र बीपी दुवै हाई छ, पनि बढी नै भएकोले रिस्क निकै छ। औषधिले नै म्यानेज गर्ने कि भनेर उसले विकल्प नदिएको होइन। बिरामीका छोराले डाक्टर साहब अपरेसन गरिदिनुहोस्, अरू भगवान भरोसा भनेर रिक्वेस्ट गरेपछि मात्र उसको टिमले तयारी गरेको थियो। ऊ सर्जरीका लागि प्रोटोकल पुरा नगरी काम गर्दैनथ्यो। अपरेसनकै क्रममा प्रेसर यसरी लो हुँदै गयो कि म्यानेज गर्नै नपाई डेथ भयो। यस घटनाले ऊ निकै चिन्तित बन्यो। एक वर्षको अवधिमा यो उसको पहिलो असफलता थियो। उसको निराशा देखेर डाक्टरहरूले भने, हेर डाक्टर मिराज, सबै बिरामीलाई बचाउन प्रयास गर्नु हाम्रो कर्तव्य हो। Don't worry, we will manage it. नभन्दै मृतकका परिवारका सदस्यलाई बोलाएर सम्झाइयो। ठिक छ त, हाम्रो भाग्य यस्तै रहेछ भनेर फर्किएका थिए। भोलिपल्ट सिचुएसन चेन्ज भयो। डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भयो भन्ने खबर आयो। अस्पताल पुग्नासाथ मुन्द्रे सहितको हुलले डाइरेक्टरलाई घेरे। लापरवाही गर्ने डाक्टरलाई कारवाही गर्न, माफी मगाउने, क्षतिपूर्ति दिनुपर्ने जस्ता मागहरू देखेपछि डाक्टर मिराज निकै हताश बन्यो। उसले पीडायुक्त भावमा मलाई सोधेको थियो, डाक्टर निरु, मैले कहाँनिर लापरवाही गरेँ त? यत्रो मेहनत गरेँ, मेडिकल साइन्सले गरेका सबै उपाय अपनाए, मलाई यत्रो चार्ज? उसका ओठ थरथराए। भावुक बनेर बोल्दा बोल्दै गला अवरुद्ध पार्यो। उसले बढी नै फिल गरेछ। मैले भने, डाक्टर मिराज, तिमी यति सिरियस नबन, यहाँ त यस्तै भइरहन्छ, यो अमेरिका होइन। हिजो चित्त बुझाएर जानेहरू आज कुनै दलालले उचालेर आएका हुन सक्छन्, यो सल्भ भइहाल्छ। This is not a negligence, it's just complication, चिन्ता नगर। नभन्दै अपरेसन खर्च नतिर्ने शर्तमा 2 घन्टापछि लास लिएर गए। घटना साम्य भयो, तर डाक्टर मिराजले साह्रै चित्त दुखायो। म किन नेपाल फर्किएँ भन्नसम्म पुग्यो। भोलिपल्टको मिटिङमा यो विषय एजेन्डा बन्यो। डाक्टर मिराजलाई असह्य भयो। उठेर एक्सक्युज मी भन्दै ओपिडीतिर लाग्यो। बिस्तारै उसले काम घटायो, ऊ सुस्त भयो। काम छ भनेर केही दिन घरमै बस्यो। ऊ गम्भीर डिप्रेसनतिर पुगेको निष्कर्ष आयो। अपरेसनहरू स्थगित गरिए।
तर यसको वास्तविक बाहिर ल्याइएन। अपरेसन गर्ने डाक्टरलाई नै डिप्रेसन भयो भन्दा बिरामीलाई नराम्रो सन्देश गई बिजनेसमै असर पर्छ भन्ने भयो। स्थितिलाई गोप्य राख्दै उसलाई मेडिकल कलेजमा उपचारका लागि पठाइयो। यो बीचमा मैले उसँग भेट्न पनि सकिनँ। फोनमा ऊ धेरै बोल्न चाहेन। ऊ निकै निराश भएको महसुस गरिरहेको। भोलि बिहान शनिबार भेट्न जाने सोच्दै थिएँ। आज एक्कासी यस्तो म्यासेज आयो। जाम पार गर्दै ट्याक्सीले एक घन्टामा मेडिकल कलेज पुर्यायो। त्यहाँ पुग्दा उसका बुवा आमा आइसकेका रहेछन्। उनीहरूको हृदय विदारक रुवाईले मलाई रियालिटी बुझ्न समय लागेन। डाक्टर खरेलले मलाई देख्नासाथ अँध्यारो मुख लगाएर सरी डाक्टर निरु, बडी उता छ भन्दै लगे। मेरो खुट्टाहरूले मलाई थेग्न सकिरहेका थिएनन्, तर मैले आफ्नो पीडा र भावना त्यहाँ व्यक्त गरिरहनु ठिक थिएन। अरूका लागि त म अस्पतालको सहकर्मी बाहेक केही थिइनँ। उसको बेडमुनि औषधिका थुप्रै खोलहरू फालिएका थिए। डाक्टर खरेलले भने, डाक्टर निरु, उसले मेडिसिनको ओभरडोज लिएर सुसाइड गर्यो। म मेचमा थुचुक्क बस्न पुगेँ। चुइन लागेको आँसुलाई आँखामै टिलपिल पार्दै पुछेँ। घाँटीको हिक हिकलाई भित्रै दबाएँ। हाम्रो अस्पतालका डाइरेक्टर पनि आइपुगे। म मिराजको लास निहालेर अन्तिम बिदा माग्दै थिएँ। उनीहरूले बिस्तारै केही कुरा गरेर निष्कर्ष सुनाए। डाक्टर निरु, यो धेरै सिरियस केस हो। यसले दुवै अस्पताल बदनाम हुन सक्छ। यसको असर तिमी बुझ्न सक्छौ। डेथ सर्टिफिकेट हार्ट एट्याक लेखिँदैछ, तिमीले त्यही अनुसार बुझ। यति भनेर डाक्टर खरेलले एउटा चिट दिए। यो उसको सुसाइड नाेट थियो। उसले मेरो बारेमा केही केही उल्लेख गरेको थिएन। सायद उसले मलाई मायाको बन्धनबाट मुक्त गरेको थियो। त्यसमा केवल यति लेखिएको थियो, आमा, म तपाईँलाई धेरै माया गर्छु। हजुरकै प्रेरणाले म डाक्टर बने। विश्वास छ मैले आफ्नो काममा कहिल्यै लापरवाही गरिनँ। यो दुनियाँ साह्रै सानो र सङ्कुचित रहेछ। म बाँच्न चाहन्थेँ तर सकिनँ। सरी ल डाक्टर मिराज।